ल नमस्कार है सबैजनालाई, मेरो नमस्कार स्वीकार गर्नुहोला। हामी पढ्दैछौँ सिक्वेन्स एन्ड सिरिज। अनि हिजोको क्लासमा हामीले केही क्वेसन्सहरू गर्यौँ सम अफ अर्थमेटिकको, र यसमै हामी अझै के छौँ त आज पनि कन्टिन्यू, यसमै आज हामी कन्टिन्यू गर्छौँ है। ल के छ त यहाँ हामी कति नम्बरमा, 17 नम्बरमा होला आज होइन कि के छ भनौँ त?
हजुर सर, आज 17 नम्बरमै।
ल यहाँ सुनौँ है। अनि हिजो के भएर होला उतातिरको त कोही पनि जोइनिङ थिएन। अब त्यो जोइन नहुनेहरूले तपाईँहरूले यसो रेकर्डेड भिडियो हेर्नु होला, केही कुरा बुझिएन भने सोध्न पाइन्छ, सोध्नु होला। र आज हामी यसलाई नै निरन्तरता दिउँ है। ल हामी कहाँ पुगेका छौँ त? 17 नम्बरमा पुगेका छौँ है। अहिले सबैजनाले एकैछिन ध्यान दिएर बुझ्ने, त्यसपछि लेख्न टाइम दिन्छु है म। ल हेरौँ त, यसमा हामीलाई के भनेको छ भने the sum of first four term of an arithmetic series is यति and the sum of the first 10 term of a series is यति भनेको। यहाँ सुनौँ है, खासमा यसमा हामीलाई के के दिएको छ त? सम अफ के त कतिवटा टर्मको, फोरवटा टर्मको सम दिएको छ पहिलो अवस्थामा, र दोस्रो अवस्थामा हामीलाई के त 10वटा टर्मको सम दिएको छ। 10वटालाई जोड्दा कति हुन्छ दिएको छ, र 4वटालाई जोड्दा कति हुन्छ हामीलाई दिएको छ। र हामीलाई के के निकाल्नु छ त? फर्स्ट टर्म भनेको के निकाल्नु पर्ने? ए निकाल्नु पर्ने, र कमन डिफरेन्स के निकाल्नु पर्ने त? डी निकाल्नु पर्ने। हेरौँ है, यो पनि लास्टै सजिलो परेछ। हेरौँ त, हामीलाई ए र डी निकाल्नु भनेछ भने पहिलो अवस्थामा क्वेसनमा के दिएको छ त? एस फोर दिएको छ, कति छ? 158। अब हेरौँ त, यो एस फोरबाट एन बाई टू के भइहाल्छ? एस फोरको फर्मुला त टु ए प्लस के त n minus one times d is equal to कति? 158। यो एन को भ्यालु हामीसँग फोर छ, यहाँ हाल्यो भने यसलाई सल्भ गर्यो भने एउटा इक्वेसन बन्छ कि बन्दैन भनौँ त? यो वाला त हामीले पहिला पनि गरिसक्या हो यो टाइप्सको। त्यस्तै हेरौँ त, बाई the कहाँ त, बाई the second कन्डिसनमा हामीले हेर्दाखेरि सेकेन्ड कन्डिसनमा कतिवटा त? 10वटाको सम दिएको छ। कति दिएको छ त? 458 हो, 10वटाको सम दिएको छ। यसको पनि हामीले लायौँ भने इक्वल टु 458 गरेर अर्को इक्वेसन बन्छ कि बन्दैन भनौँ त? अनि दुईटा इक्वेसन यहाँ बन्यो भने त्यो दुईटै इक्वेसनलाई हामीले सल्भ गर्यो भने, सल्भ हामी दुईटा तरिकाबाट गर्न सकिन्छ यहाँ, त्यो दुईटै इक्वेसनलाई सल्भ गर्यो भने कुनै एउटा भेरिएबल आउँछ ए अथवा डी हो। त्यसपछि हामी त्यसलाई नै पुट कुनै इक्वेसनमा, ओरिजिनल इक्वेसनमा पुट गरिदियो भने अर्को भ्यारिएबल पनि आउँछ। भनेपछि यो दुईटा इक्वेसन बन्छ र दुईटा इक्वेसनलाई हामीले सल्भ गर्यो भने हामीलाई के के आइहाल्छ त? ए र डी यहीँबाट आउँछ। यो बुझ्या छ कि छैन क्वेसन भनौँ त?
बुझेछ।
बोलौँ है, बोलौँ। यहाँ साउन्डहरू आएन भने अब म हेर्छु नि को बोलिरहेछ छैन, अनि बोलेन भने यहाँबाट रिमुभ हान्दै जान्छु। आज एक्टिभ भएर अलिक पढ्नुहोस्, नबुझेको कुराहरू सोध्नुहोस्, त्यत्तिकै चुप लागेर सार्ने काम मात्रै गर्ने होइन। ल हामी पहिला के गर्छौँ त? सोल्युसन, त्यसपछि के त हेयर। ए नम्बरमा हेरौँ त, ए नम्बरमा हामीलाई के के निकाल्नु भनेको छ त? फर्स्ट टर्म र कमन डिफरेन्स हो कि होइन त? हामी यसलाई लेट गरिदिउँ। Let the के त first term be A and के त and the common difference be के त डी। अब हेरौँ त, यहाँ हामी ए नम्बरको लागि जाउँ, बाई the के त कन्डिसनबाट जाउँ, बाई the के त फर्स्ट कन्डिसन। अब हेरौँ त, फर्स्ट कन्डिसनमा हामीलाई के दिएको छ, कतिवटा टर्मको सम दिएको छ त?
फोर।
सम अफ के त फोर टर्म्स भनेको के त S4। Sum of four terms कति दिएको छ त? 158 दिएको छ।
ल हेरौँ त, यो सम अफ फोर टर्म्सको फर्मुला हाम्रो के भइहाल्छ त? ल भनौँ त एकजनाले, के भइहाल्छ? सम अफ फोर टर्म्सको फर्मुला के भइहाल्छ भनौँ त?
Sir, n by 2 times 2a plus n minus, sorry sir, n by 2 a plus n minus 1 times d.
ल हेरौँ है। ल हेरौँ त, ल ठिक छ है तपाईँको सुरज।
N by 2 A plus
ल हेरौँ त, यसमा यनको मान कति छ त? फोर छ कि छैन त? हामी डाइरेक्ट यहाँ लेख्ने 4/2 अनि के त?
छ।
2a plus n minus one भनेपछि कति? फोर माइनस वान त कति भइहाल्छ?
3d.
3d is equal to 158। कसले बुझेन यति? ल भनौँ त।
बुझ्यो सर।
ल अब हेरौँ त के हुन्छ त यहाँ। 4/2 भनेको के त? टु टाइम्स के त? 2a plus 3d is equal to 158। Or हेरौँ त, यो कति भयो त? फोर ए प्लस कति? 6d is equal to 158। यसलाई के मानौँ त? There four के भयो त? फोर ए प्लस, आज म अर्को इलिमिनेसन मेथडबाट सल्भ गर्छु है यो। ल इक्वेसन वान यो क्लियर छ कि छैन भनौँ त?
छ।
ल त्यस्तै हेरौँ त, बाई the कुन कन्डिसन जाने त? By the second condition. ल यो छिटो छिटो सकाउँ है। यो सक्यो भने आज तपाईँहरूलाई म सायरी सुनाउँछु, सायरी। ल बाई the के त? Second condition. Second कन्डिसनबाट हेरौँ त के छ त हाम्रो? सम अफ कतिवटा त?
10।
First 10 terms equal to कति भनौँ त? 458।
485।
के हो? 485 छ है। अब हेरौँ त, यो सम अफ 10 टर्म्स भनेको यो के त? यस 10 हो कि होइन त? यस 10 हो भने यहाँ सुनौँ, यनको मान त 10 भयो त यहाँ के लाइन मिल्छ त?
हो।
10/2 अनि के त?
10 by
टु ए प्लस के हो?
2 A plus 3D.
an minus one भनेपछि कति भयो? 10 माइनस वान कति D?
9।
9d is equal to 485 भयो है। ल गरौँ त, यहाँ कति भयो त? फाइभ टाइम्स के त? 2a plus 9d is equal to 485 भयो है। ल यसो गरौँ न, यसलाई म यो डिभाइडमा छ भने उतापट्टि गएर त केमा गयो? यहाँ हेरौँ त, यहाँ मल्टिप्लाईमा छ त उतापट्टि लगेर डिभाइडमा लान मिल्छ कि मिल्दैन?
मिल्छ।
त न यहाँ सुनौँ है, नलग्दा पनि हुन्छ कि, यसलाई मल्टिप्लाई गरेर सल्भ गर्दा पनि हुन्छ, तर अलि लामो हुन्छ भनेर यसलाई मैले उतापट्टि लगिदिएँ। त ओर कति भयो हेरौँ त, टु ए प्लस के त? 9d। यो फाइभले उता डिभाइड गर्यो भने कति आयो लु भनौँ, कति भयो त? नाइन जा सेभेन जा।
97।
हेरौँ त, there four के भयो? 2a plus 9d is equal to कति भयो? 97। इक्वेसन कति त? टू। ल अब हेरौँ त, यहाँ म वान र टू मानेको छु भने यसलाई अब कुन मेथडबाट हामी सल्भ गर्ने त भनौँ है छिटो।
इलिमिनेसन।
एलिमिनेसन।
हो, यहाँ सुनौँ, कुनै सुनौँ है पहिला, कुनै इक्वेसन इलिमिनेसन मेथडबाट सल्भ गर्नको लागि कि त ए को कफिसियन्ट मिल्नु पर्यो कि त बी को कफिसियन्ट मिल्नु पर्यो, अथवा डी छ भने डी को, कुनै एउटा भेरिएबलको कफिसियन्ट मिल्नु पर्यो। यहाँ कसैको मिल्या छ त?
छैन।
छैन भने हामी के को मिलाउने ल भनौँ त? के को मिलाउन सकिन्छ त यहाँ?
ए को।
एको।
ए को पनि मिलाउन सकिन्छ, डी को पनि मिलाउन सकिन्छ। हेरौँ, मिलाउनको लागि हेरौँ त, यहाँ ए को कफिसियन्ट कति छ? टू। यहाँ ए को कफिसियन्ट कति छ त?
फोर।
फोर छ। अब कतिलाई लाग्छ कि यसलाई मैले यो कमन लिएर उता पठाएर मिलाइदिन सक्छु? जसरी मिलाए पनि भयो, तर मिलाउनु पर्छ, यति मात्रै याद राख्ने। म मल्टिप्लाई गरेर मिलाउँछु। हेरौँ त इक्वेसन, यहाँ सुनौँ, ए को कफिसियन्ट मिलाउनु छ भने इक्वेसन वानमा ए को कफिसियन्ट कति छ त्यतिले टूलाई मल्टिप्लाई गर्ने, र टूमा ए को कफिसियन्ट कति छ त्यतिले के गर्ने त? वानलाई मल्टिप्लाई गर्ने। त यहाँ हामी के लेख्न सक्छौँ त? नाउ के त? मल्टिप्लाइङ के त? इक्वेसन वानलाई कतिले त? 1/2 एन्ड इक्वेसन के त?
टूले।
टूलाई कतिले त?
फोरले।
2/4 एन्ड के त? Solving equations 1 and 2 by कुन मेथडबाट हो त? Elimination method. Elimination method. यतिसम्म त सबलाई क्लियर छ। ल अब हेरौँ, यहाँ त आँट्दैन, अर्को पेजमा जाउँ। इक्वेसन 1लाई हामीले कतिले मल्टिप्लाई गर्नु पर्यो त? टूले। टूले मल्टिप्लाई गर्दा कति हुन्छ ल भनौँ त तपाईँहरूले, कति छ? 4 6, हेरौँ त, 4 6 कति हुन्छ?
8A plus 6 12A.
8 A
8A plus 12D.
12D equal to कति त? उता पनि गर्नु पर्यो। उता गर्दाखेरि कति हुन्छ ल? 152लाई कतिले, 158लाई टूले गर्दा कति हुन्छ त?
316.
316। ल त्यस्तै हेरौँ त, टूलाई कतिले गर्नुपर्ने त? इक्वेसन टूलाई कतिले गर्नुपर्ने? फोरले गर्नुपर्ने। टू र नाइन छ त, ल भनौँ त कति कति भयो? ए भयो 9, 36 D भयो र यहाँ कति?
A 36 D.
97 इन्टु 4 गरौँ,
388.
388 हो।
हो सर।
ल अब हेरौँ त, तपाईँहरूलाई यो इक्वेसन सल्भ गर्न आउँछ नि, साइन चेन्ज गरिदिने, यो कट्यो, कति भयो त? यहाँ माइनस कति आयो त भनौँ त? 36 भनेपछि -24 is equal to यहाँ पनि माइनसमै आउँछ होला, कति आयो?
Minus 24.
घटाउँ, यो कति आयो? माइनस ठुलो छ भने माइनसमै आयो, minus के भयो?
Minus 72. Minus 72.
र यहाँ डी पनि हुन्छ है। अब ओर हेरौँ त, यो डी is equal to के त? -72 बाई के त? -24 आयो। त देयरफोर हेरौँ त डी को मान कति आयो लु भनौँ त, यसलाई काटौँ, कति जा हो?
3।
3.
3 जा। त डी को मान 3 आयो। अझै तपाईँहरूलाई थाहै छ, गरेकै कुरा हो। अगेन के त? Putting d is equal to 3 in कहाँ त? इक्वेसन 1 मै राखिदिउँ हामी। इक्वेसन 1 हामीसँग कति छ त? 1 कति छ ल भनौँ त? 4a हो प्लस कति
8A plus
16D.
Is equal to कति हो?
8 2.
यही हो, 46158 नै छ है। ल हेरौँ त, अब यसमा राखौँ त, डी is equal to कति राख्ने त? 3 राख्ने। त 4a plus 6 into के भयो? 3 is equal to 158 भयो। ओर हेरौँ त, 4a plus कति? 18 is equal to कति?
18.
158। ओर कति? 4a is equal to 158 minus 18।
140.
ओर कति? 4a is equal to कति भयो ल घटाउँ त यहाँ?
140.
140 भयो है। त्यसपछि यता जाउँ त, ओर के त? ए is equal to कति भयो त? 140 बाई के त? 4। त देयरफोर के भयो? ए is equal to कति आयो ल भनौँ?
35।
35.
35।
35 हो। अब हेरौँ त, ए र डी को मान आयो कि आएन त?
Yes, sir.
देयरफोर के? The value of के त? फर्स्ट टर्म, जसलाई हामी के मानेछौँ? ए इज कति आयो? 35 and the common difference के त? डी is कति आयो त? डी कति आएको छ त? 3 आयो। अब त्यसपछि हेरौँ बी नम्बरमा हामीलाई के निकाल्नु भनेको छ ल हेरौँ त। Find the sum of its first 20 term. त यो फर्स्ट 20 टर्मको सम निकाल्नु भनेको के निकाल्नु भनेको छ त? यस 20 निकाल्नु भनेको छ।
S20।
हेरौँ त, यस 20 निकाल्नु भनेको छ भने कता गएको हेरौँ त, हामीलाई त के निकाल्नु भनेको छ? The sum of its first 20 terms is के भइहाल्छ ल भनौँ त? यस 20 इक्वल टु के फर्मुला लाग्छ त? 20 बाई 2 अनि के त? 2a, ए को मान कति आएको छ त? बोलौँ है, बोलौँ। 35 प्लस के त? 2a plus n minus 1 त कति? 20 माइनस 1 के भयो त?
19 D.
19। अनि डी कति आएको छ त हाम्रो? 3 आएको छ। ल यसको क्यालकुलेसन गरौँ। 10 कति भयो? 70, 19 तिया 57। ल गरौँ यो। 7 भयो कति?
127।
इन्टु 10 इन्टु 127 भनेपछि के आयो त? 1270 हो। त लेख्ने देयरफोर के त? The sum of its के त? फर्स्ट 20 टर्म्स is कति आयो त? 1270। ल यसमा कोही कसैले केही बुझेको छैन र भनौँ त?
बुझ्यो।
ल यसलाई सारौँ, ल छिटो सारौँ है, यो सार्न ढिलो नगरौँ। अनि के छ त, हिजो सबको लाइन कटेको थियो कि क्या हो? करिश्मा कपुर?
हजुर सर।
के छ करिश्मा हाल खबर?
ठिकै छ।
ठिकै छ। क्लासहरू लागिरहेछ कि छैन?
लागिरहेको छ।
बुझ्यौ यो?
हजुर।
प्रनिसा?
हजुर सर।
के छ, बुझिरहेछ होइन?
Yes sir.
के छ, तिमी म्याथ ओपिटी मात्रै पढ्ने हो, अरू अरू सबमा ट्यालेन्ट हो तिमी?
अरू त आउँछ।
आउँछ? ल आउँछ भने ठिक छ है।
हस्।
भइसकेको छ भने भनौँ।
भयो।
ल ल यो लेखौँ, यो छिटो लेखौँ है, लेख्नमा ढिलो नगरौँ त, तपाईँहरूले एउटै क्वेसनमा 20 मिनट लगाइदिनुहुन्छ।
सर।
हजुर।
ऊ त्यो एट ए त्यो ए फर्स्टको वाला छ नि होइन, त्यो वाला एकचोटि फेरि बुझाइदिनु न।
कुन फर्स्टको वाला? यसमा?
हजुर।
यो बुझ्नु भएन यो?
हजुर।
यसमा के छ त? यहाँ हामीले लेखेका छौँ त, यहाँ हेरौँ त, यहाँ लेखेका छौँ त, यो दुईटालाई इलिमिनेसन मेथडबाट सल्भ गर्नको लागि तपाईँ इलिमिनेसनबाट गर्दा पनि भयो, सब्स्टिट्युसनबाट गर्दा पनि भयो के। र यहाँ क्वेसनमा हामी त यसलाई हिजो म सब्स्टिट्युसनबाट गरेको थिएँ नि इक्वेसनहरू सल्भ, त्यसैले आज इलिमिनेसनबाट गरिदिएको। त इलिमिनेसनबाट गर्नको लागि त कि त ए को कफिसियन्ट कि त डी को कफिसियन्ट मिल्नु पर्यो। त ए को मिलाउन खोज्यो यहाँ, त फर्स्टमा ए को 4 छ र सेकेन्डमा के छ? ए को 2 छ। त यो इक्वेसन जुन छ नि, यो इक्वेसनलाई हामीले कतिले मल्टिप्लाई गरेको हेरौँ त, कतिले गरेको हो युरिसा?
2।
2ले। र हेरौँ त त्यस्तै एन्ड इक्वेसन 2 यसलाई हामीले कतिले इन्टु गरेको हो त?
4ले।
त यहाँ सुनौँ, यसलाई 4ले इन्टु गर्दाखेरि यो पुरैलाई इन्टु हुन्छ कि लेफ्ट साइडकोलाई पनि इन्टु हुन्छ, राइट साइडकोलाई पनि इन्टु हुन्छ। त्यस्तै यहाँ हेरौँ न, यसलाई इन्टु गर्दाखेरि यो लेफ्ट साइड पनि इन्टु हुन्छ, राइट साइड पनि इन्टु हुन्छ, त्यही इन्टु भएको हो यहाँ। त दुवैलाई इन्टु भएर यति र यति भयो। अब हेरौँ त, अब यसलाई अब एउटाको हामीले सेम भेरिएबल बनाइसकेपछि त्यसको साइन एउटा प्लस छ भने अर्को माइनस हुनु पर्यो र दुवै प्लसै प्लस छ भने साइन चेन्ज गर्ने। त यो अहिले दुवै प्लसै प्लस छ त हामीले साइन चेन्ज गरिदियो तलको। त साइन चेन्ज गरेपछि यो एउटाको मात्रै साइन चेन्ज हुँदैन, त्यो इक्वेसनको सबैको साइन चेन्ज हुन्छ।
यसको पनि भयो, यो कट्यो, यो दुईटाको क्यालकुलेसन यो भयो, दुईटाको जोड घटाउ यो भयो, अनि डी निस्क्यो। डी निस्केपछि हामी डी को भ्यालु इक्वेसन वानमा हालेर सल्भ गर्यौँ। कहाँ बुझेन तिमी भन त?
Thank you sir. होइन, मैले के होइन, ऊ त्यो मल्टिप्लाइङ इक्वेसनवाला लेखेको थिएन नि त, अनि के भन्छ अरे, यो त्यो वाला स्टेप कहाँबाट आयो चाहिँ सोचिरहेको थिएँ कि। हो। भयो।
ल। अब यो लेख।
लेखिसकेँ।
ल, अलि छिटो छिटो गरौँ है। भइसक्यो हो यो?
हजुर सर।
अरूको के छ भनौँ त?
भयो सर।
हल्का बाँकी।
लेखौँ, लेखौँ, लेखौँ। अनि बुझ्नेहरूले बिस्तारै लेख्दै जाँदा पनि हुन्छ है। यो गर्न आउने थाहा छ कि अब कतिजनाले त यो त्यत्तिकै बुझिसक्यो होला, यहाँ सबै पढ्ने नै छन्, किनकि लगभग यहाँ मैले पढाएकै विद्यार्थीहरू छन् सबै लगभग। भनेपछि यो इक्वेसन सल्भ गर्नको लागि त केही भन्नै पर्दैन। दुईटा इक्वेसन आयो भने त्यो इक्वेसन त तपाईँहरू जसरी पनि सल्भ गर्न सक्नुहुन्छ।
लगभग कि सबै सर?
सबै त नभनौँ, एक दुईजना छैन।
ल सर, चेन्ज गरिदिनु, चेन्ज गर्नु ल।
ल, यो भइसक्यो हो?
भयो।
हजुर सर।
ल, यो क्वेसन लेखिहालौँ त, सेम यस्तै छ। अब बिस्तारै हाम्रो क्वेसनको लेभल बढ्दै जान्छ। आज यो सकाउँ है, अलि ढिलो भए पनि। लेखिसक्या हो?
हो सर।
No sir.
एकैछिन सर।
सर, त्यो क्वेसनहरूको पिडिएफ पठाइदिनु न।
पिडिएफै सेन्ड गरिदिनु, लेख्न अल्छी लाग्यो।
होइन सर, अस्तिको छुटेको छ। 2 दिनदेखि क्लास जोइन गरिरहेको थिएन।
किन?
टाइम भ्याइरहेको थिएन सर।
टाइम भ्याएन हो?
टाइमै भ्याउँदैन सर।
के गर्न सक्छु म भन? रेकर्डेड भिडियोहरू छ त, यसो हेर्दा हुन्छ त।
आज लेट भएर सर, बिहान उठ्न धेरै अप्ठ्यारो भइरहेछ।
अरू केही गुनासो छ भने भनौँ।
पिडिएफ पठाइदिनु मात्र पुग्छ।
ल ल, हालिदिन्छु है म ग्रुपमा, ल।
हुन्छ सर।
तर लेखौँ है पनि, लेख्ने बानी पनि गरौँ है। अनि यो पिडिएफ सके यो पिडिएफ पठाइदिएपछि यो सबै समस्या दूर हुन्छ। उठ्ने, ढिलो हुने, टाइम नभ्याउने सबै हट्छ कि क्या। पढौँ न, अलिअलि दुःख गर्नुपर्छ नि त। दुःख नगरे सुख कहाँ पाइन्छ त? ल, यो भइसक्यो होला है सबैको, के छ भनौँ। ल, अब हामी यहाँ आइपुग्यो है। यो क्वेसन अलि बुझौँ र यसलाई बुझ्दै गरौँ ल। यो पनि सजिलै छ, त्यस्तो गाह्रो छैन। ल, पहिला हामीले बुझौँ खतरा तरिकाले यो क्वेसनलाई। यो क्वेसनमा के भनेको छ भने 55 इयर्स ओल्ड वुमेन छ, has five sons born at equal intervals भनेको यहाँसम्म त बुझ्नुभयो होला। एउटा महिला कति वर्षको हो त? 55 वर्षको हो रे। र त्यसको कतिवटा छोराछोरीहरू छन् त? भरौँ त, कतिवटा छोराछोरीहरू छन् त? पाँचवटा छोराछोरीहरू छन् रे। र बर्न्स एट इक्वल इन्टरभल भनेको तिनीहरूको बर्थको जुन ग्यापिङ छ नि, 2 वर्ष ग्यापिङ, 3 वर्ष ग्यापिङ, 4 वर्ष ग्यापिङ, ग्याप हुन्छ नि त।
अब पाँचवटा छ भने त एकै वर्षमा पाँचवटा त हुँदैन, त्यो त यसको केही त पहिलो हुन्छ, दोस्रो, तेस्रो, चौथो, पाँचौँ भनेको यिनीहरूको ग्यापिङ छ। र जुन यो ग्यापिङ छ नि, यो इक्वल छ अरे भनेपछि त्यहाँ ग्यापिङ इक्वल भयो भने यो क्वेसन केमा छ त? अर्थमेटिकमा छ कि छैन? ग्यापिङ इक्वल हुनु भनेको कमन डिफरेन्स के हुनु त? तिनीहरूको फरक, दुईजनाको यो बर्थको डिफरेन्स के छ त? सेम छ भन्न खोजेको।
सेम।
त भनेपछि यो क्वेसन केमा छ त? अर्थमेटिकमा छ कि छैन?
छ।
हो, यति कुरा बुझ्नु पर्यो है, आफै बुझ्नु पर्यो। यहाँ इक्वल इन्टरभल छ भने सबैको ग्याप, यदि एउटा दुईटा छोराको ग्याप 2 वर्षको छ भने अर्को दुईटाको पनि 2, अर्को दुईटाको पनि 2, अर्को दुईटाको 2 भनेपछि ग्याप सेम हुनु, इन्टरभल सेम हुनुको अर्थ के हो? कमन डिफरेन्स सेम छ। र अर्को के भनेको छ? The sum of the ages of the woman and his के त? His sons is यति इयर्स भनेपछि यहाँ हेरौँ त, यहाँ कति यो 130 भनेको कतिजनाको एज हो त? जोड्दा यति भएको हो त?
6 जनाको।
6 जनाको भनेपछि महिलाको पनि र त्यसको 5वटा छोराछोरीको पनि सबैको एज जोड्दा यति छ रे। हो, त हेरौँ त, यो सबैको एज हो भने महिलाको कति इयर्स छ त? त्यो वुमन कति वर्षको हो त?
55।
55।
हो, त हेरौँ त, यो हाम्रो यो जुन इक्वल इन्टरभल छ नि, जुन यो इक्वल इन्टरभल छ त्यो 5वटा, यहाँ सुनौँ त, जुन इक्वल इन्टरभल छ भने आमासँग पनि त्यो इक्वल इन्टरभल मिल्छ त?
मिल्दैन।
मिल्दैन नि। अब जस्तै यहाँ क्वेसनमा के भनेको छ कि 5वटा छोराको ग्यापिङ इन्टरभल सेम छ भनेपछि त आमाको पनि त त्यसमै सेम हुँदैन इन्टरभल। त जुन यो छ नि, यो छोरा र आमाको एजबाट सुनौँ त, यो छोरा र आमाको एजबाट यदि हामीले यो आमाको एज घटाइदियो भने यो कति 5वटा छोराको एज आउँछ कि आउँदैन?
आउँछ।
त 5वटा छोराको एज आउनु भनेको S5 हो कि होइन?
हो।
त S5 हो भने ए नम्बरमा हेरौँ के भनेको छ, find the age of the younger son. Younger son भनेको के हो त? सबभन्दा कुन के को निकाल्नु भनेछ?
सबैभन्दा सानो।
हो, त सानोको एज हेरौँ त, हामीलाई सबभन्दा सानोको एज निकाल्नु भनेछ, जसमा के छ त? इल्डर सन भनेको के त?
ठुलो छोरा।
हो, त ठुलो छोराको दिएको छ। त हेरौँ त, जस्तै 5वटा छोरा छ, ABCDE छ, यसको निकाल्नु भनेछ र पाँचौको दिएको छ भने यो फर्स्ट टर्म र यो लास्ट टर्म भयो कि भएन?
भयो सर।
हेरौँ त, फर्स्ट टर्म र लास्ट टर्म भयो भने यहाँबाट हामी S5 को जुन फर्मुला लगाउँछौँ नि 5वटा सनको, त्यो कुन वाला लाउनु पर्छ त? कमन डिफरेन्स वाला लाउने कि फर्स्ट टर्म र लास्ट टर्म वाला लाउने?
लास्ट टर्म वाला।
फर्स्ट टर्म र लास्ट टर्म वाला।
फर्स्ट टर्म।
हो, किन क्लियर भयो होला है। अब त्यसपछि हेरौँ त यहाँ के भनेको छ त, how many times is the age of elder son greater than that age of the younger son भनेको के त? जुन यो ठुलो छोरा छ नि, सानो छोराभन्दा कति गुणाले बढी छ? ठुलोको एज त हामीसँग छ, सानोको एज निकाल्यो भने कति गुणा छ हामी त्यो निकाल्न सक्छौँ। ल, क्वेसन सबले बुझ्यो होला कि के छ भनौँ। ल, हामी यसलाई गर्दै गएपछि अझै कुरा बुझिन्छ है। सोल्युसन, त्यसपछि हेरौँ त के छ त हेयर। त्यसपछि जाउँ हामी ए नम्बरमा जाउँ। ए नम्बरको लागि केही कुराहरू क्वेसनमै सोल्युसन गर्दा पनि हुन्छ, नत्र यो ए नम्बरमै सोल्युसन गर्दा पनि हुन्छ है। एज अफ वुमेन कति छ त? हेरौँ त, एज अफ वुमेन कति छ त? 55 इयर्स। त्यस्तै अझै हामीलाई के दिएको छ, अर्को के दिएको छ त? Sum of ages of the woman and his sons. Sons भनेको जतिवटा छन् सन छ त्यो सबैको एज कति छ त? 135 के छ त? इयर्स छ। अब हेरौँ त, यहाँबाट हामी देयरफोर गरेर हामी के निकाल्न सक्छौँ त?
The sum.
Sir, women भनेको सी के मतलब केटी हो क्या, अनि त्यसपछि हर हुन्छ, हिज हुँदैन।
ए सरी है, ए यहाँ हर कसरी हुन्छ? ए के भन्छ? ए सरी है, एन्ड हर सन्स है, ठिक छ है। यहाँ सुनौँ न, यसो हो कि यहाँ वुमेन हुनुपर्ने, यहाँ टाइपिङै इरर भएकोले गर्दा हो है। His sons कति भयो हेरौँ त, the sum of the ages of her five sons, yeah sons मात्रै लेख्दाखेरि के हुन्छ त? यसलाई हामी यस फाइभ लेख्छौँ, कति वर्ष हुन्छ ल भनौँ त? योबाट यो के गर्ने त? 130 इयर्स माइनस के गर्ने त? 55 इयर्स भनेपछि हेरौँ त यो कति भयो त, घटाउँ त, यो कति आयो त?
75।
के त 75 के त इयर्स भनेको? यहाँ सुनौँ न, त्यो पाँचवटा छोराको एजलाई मात्रै जोड्दा कति हुन्छ त? 75 वर्ष। त्यसपछि हेरौँ त, एन हामीलाई के के दिएको छ त? इल्डर सनको दिएको छ, यङ्गर सनको निकाल्नु पर्ने। The age of कसको त? एल्डर सन। एल्डर सन भनेको त ठुलोको हो, त ठुलोलाई हामी कुन लेटर मान्छौँ? लास्टको भयो। बी कति छ त? 25 इयर्स। त हामीलाई निकाल्नु कसको भनेको छ त? यङ्गरको निकाल्नु भनेछ त यङ्गरको हामी लेट गरिदिउँ। Let the age of the younger son be के गरिदिउँ त हामी? यङ्गर भनेको त पहिलो भयो, फर्स्ट होइन, सबभन्दा सानो। त बिएस पहिलोलाई हामी के मान्छौँ त? ए मानिदिउँ। अब हेरौँ त, नाउ हामी के गर्न सक्छौँ त? नाउ हामी के को फर्मुला लाउन सक्छौँ त? The sum of के त? Ages of her five sons भनेको के त? S5 कति छ त हाम्रो पाँचवटा छोराको कति आएको छ त? 75 वर्ष। त यति त लेख्न सकिन्छ नि त। त्यसपछि हेरौँ त, यति लेख्न सकिन्छ भने पाँचवटा सन भनेपछि हेरौँ त, the sum of the ages of her five son। र यहाँबाट अब के बुझ्नु पर्यो त? फर्मुला लाउन जान्नु पर्यो है, कि फर्मुला कमन डिफरेन्स वाला लाउने कि फर्स्ट टर्म र लास्ट टर्म वाला लाउने, त्यो कुरा बुझ्नु पर्यो। यहाँ फर्स्ट टर्म र लास्ट टर्म वाला लाउँछ त फर्मुला के छ फर्स्ट टर्म र लास्ट टर्म वाला? एन बाई टू टाइम्स के त? ए प्लस के हो? बी हो, इक्वल टु कति त? 75। अब हेरौँ त, एन भनेको पाँचवटा छोराछोरी छ, छोरी छैन है, छोरा मात्रै छ, त कति भयो? 5 बाई 2। अनि यहाँ हेरौँ त, ए छैन, बी कति छ त? बोलौँ है, बोलौँ, बोल्दै लेखौँ, लेख्दै बोलौँ। अब हेरौँ त, यसलाई हामीले क्यालकुलेसन गर्दा के भयो त? फाइभ ए प्लस के भयो त? 25 पञ्चे कति त? 125 इक्वल टु हेरौँ, जुन यो तलको टू छ नि उता गइहाल्छ, त कति भयो त? 150 भयो। अब ओर गरौँ, फाइभ ए is equal to कति? 150 माइनस 125। त ओर हेरौँ त, फाइभ ए is equal to कति भयो त? 25 भयो। त हेरौँ त के आयो त? Therefore A is equal to कति भयो त? 25 बाई 5, ओरै लेखौँ त। Therefore A is equal to कति आयो त? फाइभ के त? इयर्स। यतिसम्म कसले बुझेको छैन भनौँ त। जुन यो ए आयो नि, यो ए भनेको कसको एज हो त? बोल।
यङ्गर सनको।
यङ्गर सनको त। अब लेख्न सकिन्छ कि सकिँदैन? यहाँ के लेख्न सकिन्छ त? Therefore के त? Therefore the age of कसको त? यङ्गर सन is कति छ त? 5 इयर्स। त्यसपछि हेरौँ, हामीलाई बी नम्बरमा के भनेको छ?
त्यहाँ क्वेसनमा त सायद सबैको निकाल्नु भनेछ, हेर्नु त एकचोटि।
होइन होला, Find the ages of all the younger sons, all the younger sons भनेछ है। यहाँ सुनौँ, अल the younger sons भनेछ, सन्स भनेको छ यो। अब यो सबै निकाल्दा पनि भयो। यहाँ त यो क्वेसन अनुसार है, find the ages of all the younger sons. All the younger sons भनेको सबै सानो, सबै छोरा सानो, यङ्गर्स भनेको त्यो सबै जेठालाई छोडेर सबैको निकाल्नु भनेछ है यहाँ। त हामीले के गर्यौँ त? एउटाको मात्रै निकाल्यो। त एउटाको मात्रै निकाल्यो भने यहाँ हेरौँ त, हाम्रो त यो यहाँ हेरौँ, हामीले त यङ्गर सन भनेको एउटाको मात्रै निकाल्यो र अल the younger sons भनेछ। अल the भनेको के त? दोस्रोको पनि निकाल्नु पर्यो, तेस्रोको पनि, चौथोको पनि, पाँचौको पनि निकाल्नु पर्यो। पाँच सबैको निकाल्नु पर्यो भने हेरौँ त, हामीले दोस्रोको निकाल्नको लागि हामीलाई के चाहिन्छ त? बोलौँ है, दोस्रोको निकाल्नको लागि हामीलाई के चाहिन्छ त?
Common difference.
Common.
Common difference. Common difference निकाल्न सकिन्छ कि सकिँदैन? सकिन्छ कि सकिँदैन भनौँ? कमन डिफरेन्स हेरौँ त, कमन डिफरेन्स डी को फर्मुला हामी के लाउँछौँ त यहाँ?
A minus B by n minus 1.
के हो? बी माइनस ए बाई, हेरौँ त यहाँ नम्बर अफ मिन्स छ कि नम्बर अफ टर्म्स छ? पाँचवटा जुन छ त्यो के हो त?
टर्म्स.
टर्म्स छ। त हामी के गर्छौँ त यहाँ? एन माइनस वान अथवा स्मल एन लगायो भने एन प्लस वान, स्मल एन लगायो भने, स्मल एन लगायो भने थ्री मात्रै लिनुपर्छ, किनकि पाँचवटा छोरा छ भने मिन त त्यहाँ तिनवटा मात्रै हुन्छ। भनेपछि ल यसको डी कति आयो भनौँ त? बी कति छ त हाम्रो? 25 माइनस ए कति आयो? 5। अनि के त? 5 माइनस 1 भनेपछि कति भयो ल भनौँ? 20 बाई के भयो? 4 भयो। भनेपछि के भयो त? कति आयो त?
5।
5। कमन डिफरेन्स हाम्रो के छ त? 5 वर्षको छ। डिफरेन्स कतिको छ त? 5 इयर्सको छ त। अब हेरौँ त, फर्स्ट चाइल्डको एज के भयो त? फर्स्ट चाइल्डको एज भनेको हाम्रो के हो त? T1 होइन सिक्वेन्सको केसमा, जसलाई हामी ए मानेछौँ, कति आयो त? 5 इयर्स। त्यस्तै हेरौँ त, सेकेन्ड एज भनेको के त? T2 होइन? T2 भनेको के भयो लु भनौँ त यहाँ? ए प्लस के हो त? डी।
D.
भनेपछि ए कति आएको छ? 5 प्लस के त? 5 इक्वल टु के भयो त? 10 इयर्स है। त्यस्तै हेरौँ त, थर्ड चाइल्ड T3 कति भइहाल्छ त?
T2 plus D.
A plus 2D भनेपछि के भयो त? ए भनेको के हो त? 5, 2 इन्टु 5 भनेपछि यसलाई कति भयो त? 15 वर्ष। सबैको भनेछ भने सबैको निकालिदिने।
2T T2 plus D पनि गर्दा हुन्छ।
हुन्छ, कुरा उही होइन। T2 plus D गर्दा पनि भयो, यहाँ T3 plus D गर्दा पनि भयो। ए प्लस 3D कति भयो त यहाँ? 5 प्लस के त? 3 इन्टु 5 भनेपछि यसको क्यालकुलेसन 20 इयर्स आउँछ। त हामीलाई यहाँ निकाल्नु के भनेको छ? Age of all the younger sons. Younger son मात्रै भनेको भए हामी निकाल्न सक्थ्यौँ है, यङ्गेस्ट सन। अब यो हामी यङ्गर भन्दा पनि अब यहाँ हामीले के गर्नुपर्छ त? यङ्गेस्टलाई हामी ए मानेर गर्दा पनि अझै बेस्ट हुन्थ्यो। यहाँ भनेपछि हाम्रो के आयो त? अब यहाँ लेखिदिने के त? There four the के त? एजेस अफ के त? अल the younger sons भनेछ है, इक्वल टु कति हुन्छ त? कति कति हो त? 5, 10, 15 र एन्ड के गरिदिने? एन्ड के त?
20 इयर्स हुन्छ भनेर लेखिदिने है। ल अब त्यसपछि हेरौँ त एज अफ इल्डर ग्रेड। अब हामीलाई यङ्गर र इल्डरको हामीलाई बी नम्बरमा के भनेको छ त? यसमा हेरौँ है, यसकै अब हेरौँ त, एकैछिन हेरौँ। बी नम्बरको यो सकिन्छ यो। अब हेरौँ त बी नम्बरको हेरौँ त। बी नम्बरमा हामीलाई के भनेको छ भने यो यङ्गर सन जुन छ नि इल्डर सन भन्दा के छ त? इल्डर सन जुन छ नि, यो ठुलो छोरा जुन छ नि, सानो छोरा भन्दा कति गुणा छ त? हेरौँ त हामी यहाँ के गर्न सक्छौँ भने एज अफ के त यङ्गर सन कति छ त भनौँ त 5 वर्ष। र हेरौँ त त्यस्तै के छ त एज अफ के त इल्डर सन कति छ त 25 वर्ष। अब यहाँ हेरौँ त हामीलाई क्वेसनमा के सोधेको छ त? जुन यो ठुलो छोरा छ नि सानो भन्दा कति गुणा छ त ल भनौँ त?
5 गुणा।
5 गुणा, 5 गुणा छ त यहाँ कसरी लेख्ने त? देयरफोर यहाँ के भनेछ हेरौँ त एकपल्ट। के त देयरफोर के त the age of elder son greater than the के त यङ्गर सन बाई कति त? यहाँ सुनौँ, हामीलाई how many times भनेछ है। टाइम्स भनेको छ भने गुन्नामा, त गुन्नामा निकाल्नको लागि हामीले डिभाइड गरिदिने बाई कति त 25 इक्वल टु के त बाई कति 25
बाई 5।
एकैछिन है, यहाँ हल्का ल्याङ्ग्वेज इरर भएको छ, यो सच्याउँ। The age of elder son greater than the younger son equal to के भयो त 25 इयर्स बाई कति 5 इयर्स भनेपछि कति आयो त 5 टाइम्स लेख्ने।
5 टाइम्स।
ल यसलाई कम्प्लिट गर्नुहोस्। यो बुझे छैन भने कसैले सोधौँ है, यो कसैलाई केही कन्फ्युजन छ भने सोधौँ त, र अलि छिटो गरौँ। भएपछि भन्नु होला है।
भयो सर।
भयो सर।
है सर।
ल यो पनि लेखिहालौँ न।
के भएको हो?
भयो।
के छ ज्याउदिन?
हजुर सर।
भइसक्यो हो?
हजुर सर।
ल यो क्वेसन लेखिहालौँ त, सेम यस्तै छ। ल अब यसो गर्छु है, तपाईँहरूलाई म के गर्छु भने ठ्याक्कै म सबै क्वेसन तपाईँहरूलाई पठाइदिन्छु। जुन च्याप्टर म पढाउँछु नि त्यसको सबै क्वेसन पढाइदिन्छु, त्यसपछि थ्योरी लेखाउँदै पढाउँछु। अनि थ्योरी लेखाउँदै पढाएपछि च्याप्टर सकेपछि थ्योरीको नि पिडिएफ पठाइदिन्छु। र क्वेसन भनेको यो ग्यापिङवाला क्वेसन म राख्दिनँ, मैले बनाउनु पर्ने क्वेसनहरू मात्रै म यहाँ राख्छु र त्यो सबै क्वेसन म एक लाइनले सल्भ गराइदिन्छु र कुनै कुनै बिचमा गरेर पठाऊ भन्न पनि लाउँछु। अब यो यहाँ सार्ने गर्ने सार्ने गर्ने र अलि टाइम वेस्ट हुने भयो जस्तो लाग्छ है। कि के छ तपाईँहरूको विचार भनौँ, तपाईँहरूको विचार पनि सुनौँ न।
हुन्छ।
कोही कोही आफ्नो विचारै राख्नु भएन त।
हुन्छ सर, जे गर्नु।
जे गर्नु कि यस्तै गर्नु, लेखाउँदै गराउनु?
सर, हजुरले भन्नुभयो जस्तै गर।
पहिला क्वेसन नै पठाइदिनु।
हजुर, अनि छुटेको क्वेसनहरू पछि कभर गर्न पनि सकिन्छ।
ल ल ल, ठिकै छ त। अब यो स्लाइड सकाउँ न त, यो समवाला सकाउँ न, त्यसपछि त मलाई त झन् सजिलो हुन्छ त।
कति बाँकी छ सर?
छैन, अब चार पाँचवटा मात्रै बनाउनु पर्ने छ, त्यो पनि बुझाइदिन्छु एक दुईवटा। अब बुझिसकेपछि अब त आफै बनाउन सकिन्छ नि त।
हो सर, सकिन्छ।
के छ यसको अवस्था भनौँ त, 20 नम्बरको?
आउँछ सर यो पनि।
क्वेसन लेखिसक्या हो?
यो।
लेखिसक्या हो भने अर्को 21 नम्बरको हेरौँ है। अब म बुझाउन कोसिस गर्छु, बुझिसकेपछि तपाईँहरूले आफै पनि गर्दा हुन्छ है। ल हेरौँ त सबैजनाले यहाँ एकैछिन। ल अब हेरौँ है, यहाँ के भनेको छ भने Shobha saves Rs 20 during the first month भनेको शोभाले पहिलो महिनामा कति रुपैयाँ बचत गर्छ त? 20 रुपैयाँ बचत गर्छ। त्यसपछि हेरौँ है, Rs 30 in the next month, पहिलो महिना 20, अर्को महिना के त 30, त्यस्तै के त अर्को महिना के त 40 गर्दै यसले यस्तो के गर्छ, बचत गर्दै जान्छ। त हेरौँ त जुन यो बचत गरेको छ नि यो कुन सिक्वेन्समा गइरहेछ त?
अर्थमेटिक।
हो, अर्थमेटिकमा गइरहेछ है। किन गइरहेछ भन्ने कुरा त तपाईँहरूले बुझ्नुभयो होला कि छैन बुझेको? खै त
बुझेँ सर।
हेरौँ त किन यो अर्थमेटिक
बुझ्यो।
कमन डिफरेन्स।
भयो? किनकि हेरौँ न 20, 30 र के त 40, यसको डिफरेन्स हेरौँ त यहाँ पनि के आयो 10, यहाँ पनि के आयो 10, भनेको जुन यो सेभिङको जुन डिफरेन्स छ नि यो फर्स्ट स्टेपमै इक्वल छ। त्यसैले यो कुन कुन सिक्वेन्समा यसले बचत गरिरहेछ त अर्थमेटिकमा, र हामीले यसले सम अफ अर्थमेटिक पढिरहेछौँ त त्यत्तिकै यो अर्थमेटिकमा हुनै पर्छ भन्ने कुरा हुन्छ। र त्यसपछि हेरौँ फर्स्ट टर्म पनि भयो, कमन डिफरेन्स पनि हामी निकाल्न सक्छौँ यहाँबाट।
अब हेरौँ त यहाँ के भनेको छ, if she continues to save money in this sequence, find the total money at the end of के त 2 years without interest। भनेपछि हेरौँ त यो जुन बचत गरिरहेछ नि, यो इयरमा गरिरहेछ कि महिनामा गरिरहेछ?
महिनामा।
महिनामा गरिरहेछ। र हामीलाई क्वेसनले के सोधेको छ भने 2 वर्षमा जम्मा यसले कति बचत गर्छ त? 2 वर्षमा कति महिना हो त?
24।
हो त 2 वर्षमा 24 महिना हो भने 24 महिनाको जम्मा पैसा निकाल्नु भनेछ नि। 24 महिनाको जम्मा पैसा भनेको पहिलो महिनादेखि लिएर 24 महिनासम्म सबै पैसालाई जोड्नु पर्यो। त जोड्नु पर्यो भने हामीलाई सम निकाल्नु भनेको छ कि छैन? बोलौँ।
Yes sir.
Some निकाल्नु भनेछ, कतिवटा महिनाको सम निकाल्नु भनेछ त? खोइ त।
24।
अब हेरौँ, यो S24 निकाल्न सकिन्छ कि सकिँदैन?
24। Yes sir.
त्यस्तै हेरौँ त, हामीलाई अर्कै के अरू के भनेको छ? In how many years will she save यति, फाइन्ड it रे। कति वर्षमा जम्मा यसले यति पैसा गर्छ, बचत गर्छ रे। त हेरौँ त, कति वर्षमा भनेको छ भने त हामी त वर्षको त डाइरेक्टली निकाल्न त सक्दैनौँ, हो कि होइन? तर हामी यहाँ के गर्न सक्छौँ भने कति वर्षमा भनेपछि यो त महिनाको सिक्वेन्स दिएको छ, त कति महिनामा हेरौँ त, कति महिनामा यति बचत गर्छ भनेको हामी पहिला महिनामा निकाल्न सक्छौँ कि सक्दैनौँ त? भनेपछि हेरौँ त, हामीले जम्मा यति बचत गर्नु पर्यो भने यो एसएन को मान हो कि होइन त यो? भनौँ।
Yes sir.
यो एसएन को मान हो भने हामीसँग फर्स्ट टर्म छ, डिफरेन्स छ, भनेपछि यसलाई सल्भ गर्दै गयो भने एन आउँछ कि आउँदैन?
आउँछ।
जुन एन आउँछ त्यो केमा आउँछ? वर्षमा आउँछ कि महिनामा आउँछ? बोलौँ बोलौँ।
वर्षमा।
कसरी वर्षमा आउँछ? यो जुन सिक्वेन्स जुन हामी लिन्छौँ, ए लिन्छौँ, डी लिन्छौँ, त्यो महिनावालाको लिन्छौँ कि वर्षवालाको लिन्छौँ?
महिनामा। महिनामा।
महिनामा निकाल्छौँ भने यो एन त महिनामा आउँछ, त्यसलाई वर्षमा चेन्ज गर्न सकिँदैन?
सकिन्छ।
र अर्को तरिकाले पनि हामी निकाल्न सक्छौँ। अर्को तरिकाले कसरी निकाल्न सक्छौँ भने हेरौँ त, यहाँ त 2 इयर्सको सम आएको हुन्छ कि हुँदैन?
हुन्छ।
त यो 2 इयर्सको सम आएको हुन्छ भने एक वर्षको सम निकाल्न सकिन्छ?
सकिन्छ।
एक वर्षको सम निकाल्न सक्यो भने यो कति वर्षको सम हो, एक वर्षको समले यसलाई डिभाइड गर्यो भने कति वर्षको हो त्यो आउँछ कि आउँदैन?
आउँछ।
भनेपछि तर यहाँ फाइन्ड it भनेको छ नि, हो त यसलाई हामी पुरै प्रोसेसमा गरेर देखाउनु पर्यो। ल यसको अवस्था के छ, गर्न सकिन्छ कि गरिदिउँ?
सकिन्छ सर, सकिन्छ।
अरूको के छ भनौँ त, बोलौँ है सबैजनाले,
सर।
सबैजना बोलौँ, सबैजना के छ? खोइ त अरू अरू बोलेकै छैन। छैन भने हुन्छ सर, गरिदिनु सर, हामी ल्याङ्ग्वेज बुझ्छौँ सर।
यस सर, गरिदिनु।
हो बोल्नु पर्यो नि त। ल केही छैन, हेरौँ न। ल हाम्रो के त सोल्युसन here. अब हेरौँ त, जुन यो क्वेसन छ नि, अब यस्तो जब एपी अर्थमेटिक छ कि ज्योमेट्रिक छ त्यतिखेर भनेको हुन्छ हुँदैन नि, त्यतिखेर यहाँ हामीले हल्का लेखिदिनु पर्यो कि यो क्वेसन केमा छ भनेर। हो त हेरौँ त, यो सोल्युसन हेरमै मैले के लेखिदिएँ कि यो क्वेसन केमा छ त, this question is an के त, कुन हो त, अर्थमेटिक प्रोग्रेसन situation. So के त? It generate series. यसले कस्तो सिरिज जेनेरेट गर्छ ल भनौँ त? के त? 20 प्लस के त? 30। यो समको कुरा गरेछ नि, त्यसैले प्लस के त? 40 प्लस के त? Dot dot dot. यो कसले बुझेन ल भनौँ त? यो लेखेको कुरा मैले केही लेखेको छैन। यो क्वेसन केमा छ त? अर्थमेटिक प्रोग्रेसनमा, प्रोग्रेसनको सिचुएसनमा छ। सो यसले कस्तो it generate series, कस्तो सिरिज जेनेरेट गर्छ त? It generates हुन्छ है। It generate series कस्तो त? यस्तो सिरिज यसले के गर्छ त? जेनेरेट गर्छ। अब जाउँ हामी ए नम्बरमा। ए नम्बरमा हामीलाई कति इयर्सको सम निकाल्नु भनेको छ त? 2 वर्षको। त सम निकाल्नको लागि यहाँ हामीलाई के के दिएको छ त हेरौँ त। फर्स्ट टर्म ए कति दिएको छ? 20। त्यस्तै हेरौँ त अर्को के त? कमन डिफरेन्स डी कति हुन्छ त? 30 माइनस 20 भनेको के भयो त? 10 भयो कि भएन त? त्यस्तै हेरौँ त यसमा अझै हामी के गर्न सक्छौँ भने हामीलाई के निकाल्नु भनेको छ त? देयरफोर के त? The sum of money at the end of कति इयर्स त? 2 इयर्स is के त? हेरौँ त 2 इयर्स भनेको छ भने S2 हुन्छ कि S24 हुन्छ?
S24।
हो, क्लियर छ हैन? किन S24 भएको हो? किनकि जुन यो सिरिज छ नि यो महिना महिना गरेर छ र यहाँ वर्षको निकाल्नु भनेछ। त हाम्रो फर्मुला के भइहाल्छ? N by 2 2a plus के त? N minus 1 times के हुन्छ त? D हुन्छ। अब यसलाई सल्भ गरिदिउँ। सल्भ गरेपछि के भइहाल्छ त? N कति छ त? 24 बाई 2 अनि के त? 2 a कति छ त? 20 प्लस के त? 20 माइनस 1 के भयो त? सरी है, 2a अनि यहाँ n भनेपछि 24 छ त 24 माइनस 1 के भयो? 23 इन्टु d कति? 10 भयो। ल यसको गरौँ त 12 दुना 24, यो 20 दुना कति त? 40 र कति त? 230। ल गरौँ त कति भयो यो? 12 इन्टु कति भयो त? 30 40 कति? 270। भनेपछि हेरौँ त यसले 2 वर्षमा आरएस कति सेभ गर्छ ल भनौँ? खोइ त
3240।
32400 हो
सर, एउटा जेरो मात्रै।
एउटा जेरो मात्रै हो। ल हेरौँ त यसले कति मनी सेभ गर्छ, आयो कि आएन त? यसलाई ब्राकेट भित्र राखिदिनुहोस्, यति पैसा यसले गर्छ भनेर। अब त्यसपछि हेरौँ है, हामीलाई के भनेको छ? In how many years will she receive यति, फाइन्ड it भनेको छ। त्यसपछि अगाडि बढौँ बी नम्बरको लागि। त हेरौँ त बी नम्बरको लागि हामी ल्याङ्ग्वेज कसरी लेख्न सक्छौँ भने यहाँ सुनौँ है, हामी यो 2 वर्षमा यति यसले पैसा गर्छ भने 1 वर्षको निकालेर त्यसलाई यसलाई डिभाइड गरेर पनि गर्न सकिन्छ। तर यहाँ फाइन्ड it भनेछ नि, यो क्वेसन मिनिमम 3 मार्कको क्वेसन हो। त त्यसलाई त्यति सानोमा बनाएर होइन, यसलाई हामी प्रोसेसमै गएर देखाउनु पर्छ। त in how many years will she save RS यति त भनेपछि यहाँ हेरौँ त हामी यहाँ के गर्न सक्छौँ भने टोटल सेभिङ हेरौँ त बी नम्बरमा। बी नम्बरमा के त? टोटल सेभिङ भनेपछि के त? एसएन हामीसँग कति दिएको छ भनौँ त? कति छ त टोटल सेभिङ? 18900 छ है। के छ? 18900 आरएसमा छ, यो त्यत्तिकै लेख्दा पनि हुन्छ। हेरौँ त, टोटल सेभिङ यति छ त। टोटल सेभिङ भनेको यो टोटल सेभिङ जुन छ नि यो त, यो टोटल सेभिङ भनेपछि एसएन किन लेख्यो त? कति महिनामा यति सेभ गर्छ हामीलाई थाहै छैन। त्यही हामीलाई निकाल्नु भनेछ कि कति महिनामा यसले यति सेभ गर्छ भनेर। त्यसपछि हामी गरौँ त, टोटल सेभिङ एसएन यति छ भने ओर के भइहाल्छ त? यो एसएन को फर्मुला के भइहाल्छ? एन बाई टू टाइम्स के त? 2a plus n minus one times d हुन्छ, इक्वल टु 18900। ल, एन हामीलाई थाहै छैन त एन बाई टू, टू ए कति छ त? 20 प्लस के त? एन माइनस वान डी कति छ त? 10 इक्वल टु 18900 हुन्छ है। ल, अब यसको क्यालकुलेसन गरौँ। यो टू यता डिभाइडमा छ त उता केमा गइहाल्छ त? ओर के भयो? हेरौँ त, एन टाइम्स कति? 40 प्लस यहाँ के भयो त? 10ले इन्टु गर्दाखेरि 10 एन माइनस के त? 10 इक्वल टु कति? 18900 इन्टु के भयो त? टू भयो। अब यसको क्यालकुलेसन गरिदिउँ। यो हेरौँ त, यो 40बाट 10 घट्यो भने कति भयो त? एन टाइम्स यो ब्राकेटमा कति भयो त? 30 प्लस के त? 10 एन इक्वल टु भनौँ त, यसको कति भयो त? 0 0, 9 दुना 18को 8, 8 दुना 16, एक कति? 17, अनि दुई कान दुई एक तिन, कति यति आयो हो?
यस सर, हो।
ल हेरौँ त, यति आयो भने यसलाई अझै हामी फर्दर अब गरौँ। यो कति भयो त? 30 एन प्लस के त? 10 एन स्क्वायर भयो, इक्वल टु के त? 37800। यसलाई हामी अझै सल्भ गरिदिउँ है। यहाँ दुईटाबाट हामी कति कमन लिन सकिन्छ? 10 कमन लिन सकिन्छ, लिइदिउँ। यो एन पनि लिन सकिन्छ तर एन लिएर काम हुँदैन है, त्यसैले एन किन लिने भनेर मैले नलिएको। प्लस के भयो? 3 एन हो, इक्वल टु कति त? 37800। ओर हेरौँ त, एन स्क्वायर प्लस के त? 3 n is equal to 37800 by कति भयो त? 10 भयो। एउटा जिरो कट्यो भनेपछि यसलाई फ्याक्टराइज गर्नको लागि एन स्क्वायर प्लस के भयो त? 3 एन माइनस के त? 3780 is equal to कति भयो त? 0। अब हेरौँ त, यो के को फर्ममा आयो त? ल भनौँ भनौँ है, भनौँ भनौँ, के को फर्ममा आयो त यो?
Quadratic equation.
हो त, यो क्वाड्रेटिक इक्वेसनलाई के गर्ने त? सल्भ गर्ने। सल्भ गर्दाखेरि हाम्रो कति आउनु पर्यो त? भनौँ त, कति आउनु पर्यो? इन्टु गर्दा कति? 3780 भनेको 3780 हो, र यसको प्लस माइनस गर्दाखेरि 3 नै आउनु पर्यो। त्यसलाई कति कतिमा ब्रेक हुन्छ ल चेक गरिहालौँ। अब यसलाई धेरै गर्दै जाँदाखेरि यो के त? एन स्क्वायर प्लस के त? 3 एन माइनस के छ त? 3780 इक्वल टु 0 छ। ल यसलाई गरौँ त, कति कतिमा ब्रेक हुन्छ हेरौँ त। ब्रेक गर्न त मैले तपाईँहरूलाई सिकाइसकेको छु, फ्याक्टराइज गरेर ब्रेक गर्दा पनि भयो, नत्र कति कतिमा ब्रेक हुन्छ यो एकैछिन है म चेक गरिदिइरहेको छु। ल कति कतिमा हुन्छ तपाईँहरूले पनि चेक गर्नुहोस्। कति आयो त?
खै सर, हेर्दै।
Sir, plus 63 n minus 60 n.
63 into 60 3780 आउँछ है। ल ठिक छ। कति कतिमा ब्रेक भयो त?
ल हेरौँ त यसको ब्रेकिङ कति कति भयो त। एन स्क्वायर प्लस के त, अब यो ब्रेक गर्न झ्याउ लाग्छ भने अहिले अगाडिको च्याप्टरमा एउटा हामी यो भन्दा अब आउने च्याप्टरमा हामी एउटा क्वाड्रेटिक फर्मुला पढ्छौँ, त्यसमा केही ब्रेक गर्नु पर्दैन है, डाइरेक्ट हामी एन्सर निकाल्न सक्छौँ। र यसलाई ब्रेक गर्नको लागि यो के छ, कस्तो छ, कसरी गर्ने, यो फ्याक्टराइजेसनमै मैले पढाइसकेको छु। त्यो दरबारहरू अरू स्कुललाई पनि पढाएको छु र उता त कुरै छोडिदिउँ कति पढाएको छु। यो कति भयो हेरौँ त, प्लस के त 63 एन माइनस के त 60 n minus 3780 is equal to 0 आयो। यो त सबलाई क्लियर छ होला। भनेपछि हेरौँ यो दुईटालाई मल्टिप्लाई गर्दा यति आयो र यो दुईटाको जोड घटाउ गर्दा 3 एन नै आउँछ। अब ओर कति भयो, एन कमन आयो भने एन प्लस के त 63 माइनस यहाँ हेरौँ न एन प्लस 63 छ भने यता पनि ब्राकेटमा एन प्लस 63 नै हुन्छ। त यो एन मात्रै हुनको लागि यो 60 कमन गयो त एन बाँकी बस्यो, माइनस कमनमा आयो भने के त 63 is equal to के त 0। हेरौँ यो कति भयो त, यो र यो कमन आयो कि आएन, यो र यो कमन आयो भनेपछि के भयो एन प्लस 63 र बाँकी के बस्यो n minus 60 is equal to के त 0। अब आइदर गरौँ, आइदर गर्दाखेरि के त n plus 63 is equal to 0 भयो, अर्को के त n minus 60 equal to 0 भयो। अब हेरौँ त ओर के भयो त n is equal to के त माइनस 63, त देयरफोर के भयो n is equal to minus 63। यहाँ हेरौँ त जुन यो बचत गरेको छ नि त्यो माइनसमा आउँछ त, कति महिना बचत गरेछ त्यो माइनसमा आउँछ, बोलौँ है।
नाइ।
हो त माइनसमा आउँदैन भने यो के भयो त, यो माइनसमा त यो इम्पोसिबल भ्यालु हो नि त, यो इम्पोसिबल भ्यालु हो। अब यसलाई चेक गरौँ, n is equal to 60 आयो त therefore n is equal to के भनेको छ त 60 आयो। र हामीलाई यो n जुन आयो नि यो केमा हो त मन्थमा आएको हो। सुनौँ है, n जुन आएको छ त्यो हाम्रो मन्थमा आएको हो। त मन्थमा आएको हो भने 60 मन्थमा कति वर्ष हुन्छ त्यसलाई अब के गरिदिने त, के भनेको छ इन how many years, त देयरफोर के गर्ने इन के त 60 बाई कति गर्ने त 12, महिनालाई वर्षमा लानको लागि के त 12ले डिभाइड गर्ने, इन 60 बाई 12 इयर्स हो। इयर्स के त the total. त यसो गरौँ न, यसलाई एक स्टेप अझै बढाइदिउँ है। यसो गरौँ न त, यहाँ केले हल्का बढाइदिउँ न, नम्बर अफ के त मन्थ्स इक्वल टु के भयो त 60, त देयरफोर नम्बर अफ के त इयर्स इक्वल टु के त 60 बाई 12 हो। त 60 बाई 12 भनेको कति भयो त 5 भनेको के आयो त 5 इयर्स यहाँ लेखिदिउँ। अनि त्यसपछि लेखिदिउँ इन how many years भनेको छ त के भयो there are, यसरी there are नलेखेर लेखिदिउँ न यसरी नै। इन how many भनेको छ त यिनैबाट सुरु गरिदिउँ, इन के त 5 इयर्स the total saving के त will be कति हो त 18900 हो। ल यो बुझियो कि बुझिएन भनौँ त?
बुझियो।
बुझ्यो सर।
ल यो बुझियो भने यसलाई सारौँ अलि छिटो। ल।
भयो सर।
भयो सर।
सर, त्यो नम्बर अफ के हो त्यो 60 भन्दा मतलब अगाडिको?
भयो सर।
भइसक्यो हो यो?
नो। यस।
एउटा अझै क्वेसन गरौँ कि यति नै राखौँ ल भनौँ तपाईँहरू नै।
सर, यति नै राख्नु।
भयो सर अब।
भयो।
हो सर, भयो।
लु, मनिषले भनिरहेछ गर्नु एउटा अझै।
नगर्नु, छोडिदिनु।
ल, एउटा म बुझाइदिन्छु नि त।
सर, भयो।
छोडिदिनु।
लु, के हो, यसलाई निन्द्रा लागिसक्यो। धेरै छैन कि, एउटा म बुझाइदिन्छु अनि भोलिको क्लासमा यो गरेर हामी भ्यायो भने ज्योमेट्रीको गर्छौँ। ल, म बुझाउँछु मात्रै, म यो गर्न सकिन्छ तपाईँहरूले आफै, म बुझाइदिइरहेको छु, भोलि आफै तपाईँहरूले गरेर आउनुहोस् न कि के हुन्छ। ल हेरौँ, यहाँ पहिला बुझौँ। ल एकजना यहाँ, सबैजना यहाँ हेरौँ त। A person pays a loan of यति इन अ मन्थली इन्स्टलमेन्ट भनेको यति यहाँ सुनौँ है, एकजना मान्छेले जम्मा कति पैसा लोन तिर्यो त? हेरौँ त यहाँ कति लोन तिर्यो त?
3900।
3900 तिर्यो। कसरी तिर्यो त? प्रत्येक दिन गएर तिर्यो कि प्रत्येक महिना गएर तिर्यो कि वर्षमा तिर्यो त?
मन्थली।
यहाँ भनेको छ त मन्थली इन्स्टलमेन्ट भनेको के त?
महिना महिनामा गएर तिर्छ।
हो त हेरौँ त, जम्मा यति पैसा तिर्यो, मन्थलीमा गएर तिर्यो भने कति महिनामा तिर्यो हामीलाई थाहा छ त?
नाइ।
थाहा छैन। तर यति पैसा तिर्यो भने, यति पैसा तिर्नु भनेको यो के हो त? एसएन दिएको हो कि होइन? यो 3900। बुझौँ पहिला, यो यति क्लियर छ कि छैन? एकजना मान्छेले जम्मा यति पैसा तिर्यो, केमा तिर्यो? मन्थली इन्स्टलमेन्टमा तिर्यो रे। त एकजना मान्छेले मन्थली इन्स्टलमेन्टमा यति पैसा तिर्यो भनेपछि यो त कति महिनामा तिर्यो त हामीलाई थाहा छ त? यति पैसा जम्मा लोन, जम्मा कर्जा यति लिएको छ र यसले मन्थली इन्स्टलमेन्टमा त्यो कर्जा तिरिरहेछ, त कति महिनामा तिर्यो थाहा छैन भनेपछि यति तिर्यो भनेपछि जम्मा यसले यति तिर्यो भनेपछि यो एसएन भयो।
नाइ।
र के भनेको छ? Each installment being less than the former by 20। यो भनेको बुझ्नुभयो? प्रत्येक
जतिचोटि गइरहेको हुन्छ त्यतिचोटि चाहिँ 20 रुपियाँ कम हुँदै जान्छ।
हो भनेको यहाँ सुनौँ, पहिलो महिनामा यदि यसले 100 तिर्यो भने, सुनौँ है, पहिलो महिनामा यदि यसले 100 तिर्यो भने अर्को महिनामा गएर यसले कति तिर्छ त? 80 तिर्छ हो। त्यसपछि अर्को महिनामा गएर यसले कति तिर्छ? 60 तिर्छ। भनेपछि जुन तिरिरहेछ भनेपछि कतिको फरकमा तिरिरहेछ त?
20 रुपियाँको फरकमा।
20को। त कमन डिफरेन्स जुन डी हुन्छ नि कति हो त यहाँ? -20 हो कि +20 हो?
-20।
-20। र के भनेको छ? The amount in the first installment भनेको पहिलो किस्तामा पहिलो महिनामा तिरेको पैसालाई हामी के भन्छौँ? ए भन्छौँ कि भन्दैनौँ? यहाँ पहिलो महिनामा यसले कति तिरेको छ त? 400 तिरेको छ। भनेपछि हेरौँ त, the amount in the first installment A हामीलाई दिएको छ हो। त्यसपछि अरू के त? हामीलाई अरू के भनेको छ त? प्रत्येक महिनामा यसले कति पैसा कम तिरिरहेछ त? 20 रुपियाँ कम तिरिरहेछ भने कमन डिफरेन्स के भयो त? लेस तिरिरहेछ पहिलेको भन्दा। जस्तै यहाँ भनेको छ नि, पहिलो महिनामा यसले 400 तिर्यो भने दोस्रो महिनामा यसले कति तिर्यो त? कति तिर्छ त? 380 तिर्छ, त्यसपछि 360 तिर्छ। यसरी तिर्दा तिर्दै यसले के गर्यो त? यति पैसा सकायो रे, लोन जुन लिएको थियो नि यति पैसा तिर्यो रे भनेछ। भनेपछि यसमा हेरौँ त, हामीसँग ए पनि छ, डी पनि छ, एसएन पनि छ, छ कि छैन? खोइ बोल्नु भएको तपाईँ।
छ।
अब त्यसपछि हेरौँ त, हामीलाई ए नम्बरमा के भनेको छ? Write the formula to find the sum of AP. Sum निकाल्ने कतिवटा फर्मुला छ त?
दुईटा।
तर यहाँ कुन लेख्ने त भनौँ?
कमन डिफरेन्स र First.
N by 2 times 2a plus n minus 1 times d वाला।
हो, यो लेख्ने, किनकि यो क्वेसनमा कुरा डी वालाको गरेको छ, लास्ट टर्म वालाको गरे छैन। त्यसैले के लेख्ने त्यसको formula? SN is equal to के त? एन बाई टू टाइम्स के त? 2a plus n minus one times d गर्ने। त्यसपछि हेरौँ त, हामीलाई के भनेको छ? In how many installment will the entire amount be paid? जुन यति पैसा छ नि, कति महिनामा, कति किस्तामा जम्मा यति पैसा तिरिन्छ रे भनेको छ। सबै लोन क्लियर भइहाल्छ रे। त भनेपछि हामीसँग त एसएन छ, हो कि होइन? हामी एसएन को जब फर्मुला के लाउँछौ त? एन बाई टू टाइम्स के त? 2a plus n minus one times d। यो एसएन त हामीसँग दिएकै छ र यो के निकाल्नु भनेको छ भनौँ त यसमा?
एन।
एन निकाल्नु भनेको छ। त एन निकाल्नको लागि हामीले एन यहाँ जसरी सल्भ गर्यौँ नि, हेरौँ त, एन हामी यहाँ कसरी सल्भ गर्यौँ त? एन सल्भ गर्यौँ नि यो, हो, यसरी नै हामीले यहाँ पनि के गर्ने त? एन सल्भ गर्ने। के छ यो ल्याङ्ग्वेज लेखिदिउँ कि भइहाल्छ भनौँ त? केही लेख्नै पर्दैन, सोल्युसन
भइहाल्छ।
भइहाल्छ सर,
here लेख्ने। अब हेरौँ त, सोल्युसन here लेख्ने, अनि हेयर लेखेपछि ए नम्बरको के भनेको छ त?
हुन्छ सर, हुन्छ।
The formula to find the sum of AP is SN is equal to यो फर्मुला लेखिदिने। त्यसपछि बी नम्बरमा दिएर हामीसँग बी नम्बरमा के के छ त? The amount of first installment लेख्ने, यसरी नै त्यसलाई ए मानिदिने। कति दिएको छ? आरएस कति छ त? 400। त्यसपछि के त हाम्रो हेरौँ न, यसले के गरिरहेछ? प्रत्येक महिना के त 20 रुपियाँ कम तिरिरहेछ पहिलेको भन्दा, पहिले महिनाको भन्दा अहिलेको प्रत्येक महिना 20 रुपियाँ कम हुँदै गइरहेछ यसको तिर्ने अमाउन्टमा। त कमन डिफरेन्स के भइहाल्छ त? कमन डिफरेन्स डी भनेको कति भयो त? -20 भइहाल्छ, हो। र हामीलाई के त सम अफ टोटल लोन लेख्ने, सम अफ टोटल लोन या टोटल लोन एसएन मान्ने। कति दिएको छ? 3900। र हामीलाई निकाल्नु के भनेको छ त? Number of installment N is equal to के त? वाट कति महिनामा तिर्यो त? हामीलाई नम्बर अफ इन्स्टलमेन्ट निकाल्नु भनेछ। हामी के गरिदिन्छौँ त? नाउ अब हामीलाई जुन यो टोटल लोनको फर्मुला लगाइदिने, टोटल के त लोन, टोटल लोनलाई त हामी एसएन मान्छौँ किनकि जम्मा पैसा यति तिर्नु पर्ने छ। त टोटल लोनको फर्मुला के त? एन बाई टू या टोटल लोन यहाँ लेखिदिने। टोटल लोन कति दिएको छ त? 3900। यो टोटल लोन भनेको के त? एसएन भनेको के त? N by two times 2a plus n minus one times d अनि 3900, त्यही होइन? अब यसलाई के गरिदिने त? सल्भ गरिदिने, सबै कुरा हालेर गर्न सकिन्छ यो?
Yes sir.
हजुर सर।
ल ट्राई गर्नुहोस् न, केही छैन, तपाईँहरूले ट्राई गर्नु होला यो। ल यो सबै सारौँ त, यो क्वेसन सारिहालौँ त, रफली सार्नु छ भने यो पनि सारिहालौँ, भोलि हाम्रो यो सकिन्छ यो।
सर, त्यो क्वेसन माथिको हटाइदिनु न।